सरकारले विदेशबाट आयात हुने 86 प्रकारका औषधि स्वदेश भित्र्याउन प्रतिबन्ध गर्ने तयारी गरेको छ। औषधि उपलब्धताको विषयमा उत्पादक कम्पनी जिम्मेवार हुनुपर्छ। नेपालमा करिब 400 प्रकारका औषधि उत्पादन हुन्छ भने 900 ब्रान्डका औषधि बजारमा उपलब्ध रहेको छ। अहिलेसम्म नेपालमा 218वटा औषधिको मात्र मूल्य निर्धारण गरिएको छ भने धेरै औषधिको मूल्य निर्धारण नगरी जथाभावी बेचिरहेको छ। अत्यावश्यक औषधिको आयातलाई प्रतिबन्ध लगाउँदै गर्दा उत्पादन र गुणस्तरमा नेपाली कम्पनी जिम्मेवार बन्नुपर्दछ। सरकारले आन्तरिक उत्पादनमा विदेशबाट आयात हुने औषधिले प्रभाव पारेकोले प्रतिबन्ध लगाउने निर्णय गरेको तर्क अघि सारेको छ।
औषधिको जिएमपी अडिट गराएर पुनः जिएमपी अडिट गराएर मात्रै स्वदेशमा ल्याउन पाइन्छ, नेपालमा बिक्री वितरण गर्न सकिन्छ भन्ने नीति लिएर आयौँ। यसले चाहिँ नि आन्तरिक उत्पादनलाई बढावा पुग्यो र जसको कारण अहिले चाहिँ 40-45% जति स्वदेशमै उत्पादन भई औषधिहरू चाहिँ नि बजारमा ल्याइएको छ। र यसलाई अझ हामीले चाहिँ प्रश्रय दिन कसरी सकिन्छ त? यहाँ उत्पादन हुन सक्ने दक्षता पनि रहेको, व्यवहारिक रूपमा पनि गर्न सकिने निश्चित चाहिँ औषधिहरू स्वदेशमै उत्पादन गरौँ, कच्चा पदार्थ विदेशबाट ल्याउने चाहिँ नीति लिउँ भन्ने खालको तर्फ चाहिँ छलफल अगाडि बढेको चाहिँ हो।
औषधि आयातकर्ता संघले भने विदेशबाट आउने औषधिमा प्रतिबन्ध गर्न नहुनेमा जोड दिएको छ। नेपाली औषधि उत्पादक कम्पनीलाई प्रबन्धन गर्नुपर्नेमा एकबद्धता जनाउँदै त्यस्ता कम्पनीको लगानी सुरक्षित हुने उपाय पनि अपनाउनु पर्ने तर आयात रोक्न नहुने संघका महासचिव पवन आचार्यले बताउनुभयो।
आज प्रधानमन्त्री मन्त्रीहरू जब बिरामी हुनुहुन्छ नि, थाइल्यान्ड जानुहुन्छ, कोकिलाबेन जानुहुन्छ, तर गरिब किसानले त्यो थाइल्यान्डमा पाइरहेको, त्यो युरोपका जनताले सेवन गरिरहेको क्वालिटीको औषधि नेपालमा सस्तोमा दिइरहेछ, आइरहेछ भने किन रोक्ने? त्यहाँसम्म जानलाई प्लेन भाडा छैन होला गरिब नेपालीसँग, अथवा डाक्टरको फी छैन होला, तर कमसेकम के छ भने औषधि त त्यो स्ट्यान्डर्डको छ। त्यसलाई रोक्नु कहाँसम्मको मतलब राज्यको निकृष्टता भन्छु मैले यसलाई। र भोलि औषधिको हाहाकार भयो भने कसले लिने जिम्मेदारी?
औषधि आयातकर्ता संघले औषधिको आयात बन्द गर्ने दावी गरे पनि नेपाल औषधि उत्पादक कम्पनीले विदेशी औषधिको प्रतिबन्ध गर्दा नेपाली औषधि उत्पादनमा सेवा पुग्ने दावी गरेको छ।
साधारण औषधिहरूमा, बेसलाइन औषधिहरूमा चाहिँ गभर्मेन्टले लिन लागेको कदमले चाहिँ के हुन्छ भन्दाखेरि देशमा आफ्नो सक्षमता बढाउँछ र अर्को कुरा भनेको डाइरेक्टली रोजगार यसले बढाउँछ। तपाईँको चाहिँ उद्यमशीलताको विकास हुनसक्छ र एकजना कर्मचारीले काम पाउनु भनेको उसको चारजना परिवार पाल्नु हो। त्यो अर्थमा हेर्ने हो भने समस्त आर्थिक विकासको लागि गभर्मेन्टले लिने यस्ता खालका कदमहरू, औषधिमा मात्रै भन्दिनँ म, समस्त कमोडिटीहरूमा यस्ता कदमहरू अनिवार्य छन्। यसको चाहिँ उचित विश्लेषण गरेर अगाडि बढ्नुपर्छ।
नेपाली औषधि उद्योगले घरेलु बजार हिस्साको मुस्किलले 45% मात्रै ओगटेको छ। औषधि खुल्ला रूपमा आयात हुन्छ तर वर्षौंदेखिको प्रयत्नबाट पनि औषधि निर्यात ठोस रूपमा सहज हुन सकेको छैन। यहाँसम्म कि सरकारले खरिद गर्ने औषधि त मुस्किलले नेपाली कम्पनीका उत्पादन हुन्छन्। यो अवस्थामा नेपाली कम्पनीले औषधि बजारमा ठूलो सङ्घर्ष गरिरहनु परेको छ। यो सन्दर्भमा नेपाली उद्योग र उपभोक्तासँग सरोकार राख्ने यो विषयमा सरकार गम्भीर हुनु जरुरी रहेको छ। प्राइम टाइम्स टेलिभिजनको लागि क्यामेरामा कुमार मानन्धरका साथ मनु धमला, काठमाडौँ।